भर्खरै जन्मिएको छोरालाई छोडेर सबैलाई रुवाउँदै संसार छाडिन् टिकटकर ज्ञानि श्रेष्ठले। हो दर्शकवृन्द, टिकटक मार्फत धेरै दर्शकको मन जित्नु भएकी ज्ञानि श्रेष्ठको निधन भएको छ। टिकटकका माध्यमबाट धेरैको जीवनमा मेल खाने भिडियोहरू पोस्ट गरेर धेरैको मन जित्नु भएकी ज्ञानि श्रेष्ठको आत्महत्याको खबरले सामाजिक सञ्जाल शोकमग्न बनेको छ। केही दिन अघिसम्म आफ्ना भिडियो मार्फत दर्शकलाई मनोरञ्जन दिँदै आउनुभएकी उहाँ आज सम्झनामै सीमित बन्नुभएको छ।
फेरि एउटा आमाको सपना अधुरै भएको छ। सानो बच्चालाई संसारको बीचमा एक्लै छोडेर उनी बिदा भएकी छिन्।
तिम्रै काख राखेर सिरानी, राखेर सिरानी। यो संसार।
कुनै व्यक्तिसँग प्रेम गरिसकेपछि त्याग पनि गर्न सक्नुपर्छ आफ्नो रिसलाई, घमण्डलाई। जब प्रेम गरिन्छ नि, तब आफ्नो खुसीभन्दा पहिले आफूले माया गरेको व्यक्तिको खुसी हेरिन्छ।
संसारलाई भुलेर उसैलाई चाहनु माया हो।
हिजोसम्म लाइफमा बेबी सानी भनेर बोलिराख्ने मान्छे आज हेर त ऊ कहाँ म कहाँ। प्लिज सानी फर्केर आइदिनु न, यो सबै झुटो भनिदिनु न प्लिज सानी। अझै विश्वास लागेको छैन कि तपाईँले हामीलाई छोडेर जानुभयो। प्लिज सानी एकचोटि फर्केर आइदिनु न, यो सबै झुटो भनिदिनु न।
हिजोबाट एउटा जुन ताराको प्यारो भयो। प्यारो त सबैको थियो, तर हिजोबाट साँच्चीकै साराको प्यारो भयो। बाहिरबाट हेर्दा सबै ठिकै थियो, सायद भित्रबाट मन बिग्रिएको थियो। के त्यो सब गर्न जरुरी थियो? त्योभन्दा बाहिर पनि त छुट्टै दुनियाँ थियो।
आज एकजना दिदीको भिडियो फिडभरि मेरो आइरहेको थियो। उहाँले सुसाइड गर्नुभएको रहेछ। कारण के हो भन्दा पोस्टपार्टम डिप्रेसन। उहाँको सानो बाबु पनि रहेछ। डिप्रेसन त हामी सबैलाई थाहा भएकै कुरा हो, तर पोस्टपार्टम डिप्रेसन अहिले पनि धेरैलाई थाहा छैन। सुत्केरी महिलालाई हुने पोस्टपार्टम डिप्रेसन आमालाई मात्रै नभइकन उहाँको परिवार, उहाँको पार्टनरलाई जान्नुपर्ने एकदम महत्त्वपूर्ण कुरा हो। पोस्टपार्टम डिप्रेसन भन्नाले दिनभर निराश मात्रै भइराख्नेलाई मात्रै पोस्टपार्टम डिप्रेसन भनिँदैन। यसमा अरू पनि धेरै कारणहरू छ, धेरै लक्षणहरू छ। जस्तो कि उहाँलाई बच्चासँग राम्रो बन्डिङ नहुने, उहाँलाई रुइराख्नु मन लाग्ने, होइन, स्याड भइराख्नु हुने, इरिटेट लाग्ने, मुड स्विङ हुने, धेरै निन्द्रा लाग्ने कि त निन्दै नलाग्ने, त्यस्तो पनि हुन्छ। अनि पोस्टपार्टम डिप्रेसन कस्तो कस्तो महिलालाई हुन्छ भन्नुहुन्छ भने जुनै पनि सुत्केरी महिलालाई हुनसक्छ, तर यसको हाई रिस्क भनेको चाहिँ इफ उहाँलाई पहिला पनि मानसिक रोग छ, होइन, उहाँले परिवारबाट सपोर्ट पाइराख्नु भएको छैन, इफ उहाँ यङ एजको हुनुहुन्छ भने पनि उहाँलाई अलिकति हाई रिस्क हुन्छ। अब यति बेला परिवारबाट चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि चाहिँ परिवारले चाहिँ एकदमै माया गर्ने, केयर गर्ने गर्नुपर्ने हुन्छ है पोस्टपार्टम मदरलाई, सुत्केरी महिलालाई। अब शारीरिक रूपबाट त सबैले बिमार भएको देख्न सकिन्छ होइन, तर मानसिक रूपबाट देख्न सकिँदैन। सो यति बेला चाहिँ सुत्केरी महिलालाई धेरै माया र सपोर्ट चाहिरहेको हुन्छ।
1, 2, 3। Life is not only what you think. बोल्न सजिलो छ, बुझ्न निकै कठिन।
सुसाइड गर्न कति सजिलो छ है आजभोलि। जे भए पनि रोस्ट एन्ड पिस बनो, हजुरको आत्माले शान्ति पाओस्। यस्तो गर्न चाहिँ नहुने कि जस्तो अवस्थामा पनि यति स्ट्रङ हुने कि बिचरा यत्रो नानी हुँदा हुँदा कसरी सुसाइड गर्न सक्यो कि वाइ क्या। अरे आमा बिनाको जिन्दगी फिक्का हुन्छ कि, त्यो मैले भोगेको छ कि। प्लिज सुसाइड नगर्नुहोस् कसैले।
यो मैले बिहान बिहानै के सुन्नु परेको नि, यो कानले के सुन्नु परेको, देख्नु के, यो आँखाले के देख्नु परेको नि, ज्ञानि श्रेष्ठको मृत्यु भयो भनेर। सायद त्यहाँनिर उसको मैले आफ्नै एकाउन्टमा गएर नि हेरेको, 7 दिन अगाडि अपडेट गर्नुभएको रहेछ भिडियो। उहाँको भिडियो एकदमै मलाई नै मन पर्थ्यो। अनि उहाँको सबैजनाले भिडियो बनाएर हाल्नु भएको थियो कि उहाँ चाहिँ मरिसक्नुभयो, मृत्यु भइसक्यो, रिप भनेर सबैले त्यहाँ लगाइराख्नु भएको थियो। हो कि होइन भन्ने कुरा मलाई थाहा छैन, के हो सत्य के हो पनि थाहा छैन। उसले चाहिँ सुसाइड गर्यो भन्ने कुराहरू त्यहाँ अरूले पनि धेरै प्रत्येक त्यो कति धेरै मान्छेले हालिरहेको थियो। यो कुरा खै सत्य हो कि होइन।
र उहाँले नै 7 दिन अगाडि अपडेट गर्नुभएको रहेछ भिडियो उहाँको बुढासँग, तर योचोटि छैन। के हो सबैले कमेन्ट बक्समा भनिदिनु है त।
कुनै व्यक्तिसँग प्रेम गरिसकेपछि त्याग पनि गर्न सक्नुपर्छ आफ्नो रिसलाई, घमण्डलाई। जब प्रेम गरिन्छ नि, तब आफ्नो खुसीभन्दा पहिले आफूले माया गरेको व्यक्तिको खुसी हेरिन्छ।
संसारलाई भुलेर उसैलाई चाहनु माया हो।
दुःखको घटना जुन हिजो पोस्ट गरेको थियौँ सबैजनाले, मैले सोचेँ फेक होला भनेर, तर फेक होइन रहेछ। तिमीले 9-9 महिना कोखमा राख्यो माया बच्चा, तर तिमीले जन्म पनि दियो, कर्म दिन सकेन। तिमीले बच्चाको मुख हेरेर बाँच्नु पर्ने थियो। तिमीले कसरी सुसाइड गर्न सक्यो माया? हामी भनेको बच्चादेखिको क्लासमेट साथी थियो, मिल्ने साथी थियो त, तर तैँले त हामीलाई नभनिएन, बिर्सेर गइस्। संसारमा त छैन थाहा छ, तर तेरो छोराले मम्मी भन्दाखेरि त छैन नि त छेउमा। तिमी मरेर गयो, तर तिम्रो बाउ आमालाई कति पीडा भयो। तिमीलाई दुख बिमारी हुन्छ कि भनेर तिमीलाई कति दुःखले पाले तिम्रो मम्मीले। तिम्रो मम्मीको हालत अहिले कस्तो भयो होला माया? तिमीले बाँच्नु पर्ने थियो आफ्नो छोराको मुख हेरेर, आमाको, आफ्नो फ्यामिलीको मुख हेरेर बाँच्नु पर्ने थियो होला। तिमीलाई प्रब्लम कति के थियो होला, तर सेयर गर्नुपर्ने थियो, तर तिमीले सेयर गरेन माया। आज तिमीले यो कुरा सेयर गरेको आज यो दिन देख्दैन थियो होला। तिमी त कति खुसी भएर भिडियोहरू पोस्ट गर्थ्यौ। बुझ्छु म, मान्छेहरू खुसी भएर भिडियो पोस्ट गर्छ, तर मनभित्र खुसी हुँदैन। तिमी कसरी सुसाइड गर्नु सक्यौ माया? तिम्रो आत्मालाई शान्ति पाओस्। I miss you so much. भन्न चाहन्छु।
कतिको गाह्रो भएको छ अन्तिम दिनमा सोध्नै पाइन। क्षणभरमै विशाल आकाश भयो तिमी, शून्य भयो दिमाग, मैले केही सोच्नै पाइन। धन्यवादको महाकाव्य थियो मनमा, होस सुधार गरेर बोल्नै पाइन। भाग्यमानी तिमीलाई पाउने भगवान, अभाग्य मैले समय रोक्नै पाइन। मेरो आवाज अब के पुग्छ होला माथिसम्म, मेरो माफ।
जन्मपछि मृत्यु त निश्चित नै छ, तर यस्तो मृत्यु पनि नदिनुस् है भगवान। एकजनाको मृत्युले अरू जिउँदो लास बनुन्।
बाहिर जस्तो देखिन्छ हेर्दा भित्र नि उस्तै हुँदैन मान्छे। सेती नदी झैँ सुसाउँछ भित्र, सेती नदी झैँ सुसाउँछ भित्र, बाहिर प्राय रुँदैन मान्छे। न देख्न पाउँछु न भेट्न पाउँछु, केवल तस्बिर हेरी चित्त बुझाउँछु। मरेर गए नि नतोडिने बन्धन,